नेपाल पत्रकार महासंघले आज देशैभरि नै एकबद्धता र्याली, आज मिडियामाथि भएका विभिन्न खालका दमनको विरोधमा आज विश्व प्रेस स्वतन्त्रता दिवस पनि आज परेको छ। हामी पत्रकार महासंघ विगत 15 दिनदेखि नै आन्दोलनमा छौँ र आन्दोलनको एउटा स्वरूपसहित आज यो कार्यक्रममा पनि हामी एकबद्धता र्याली मनाएर आज सबै नागरिक समाजहरूको मिडियामाथि पछिल्लो समय भइरहेको दमन, सरकारी दमन अथवा कहिलेकाहीँ सङ्गठित असङ्गठित दमन पनि मिडियामाथि भइराखेको छ। म सबै व्यक्तित्वहरूलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो कार्यक्रममा मानवाधिकार आयोगका माननीय सदस्यज्यू यहाँ हुनुहुन्छ, मनोज दवाडीज्यू। त्यस्तै गरी पापडको तर्फबाट बार एसोसिएसनका अध्यक्ष विजय मिश्रज्यू हुनुहुन्छ। त्यस्तै गरी विभिन्न मिडियासँग सम्बन्धित प्रेस सङ्गठनका प्रमुख हुनुहुन्छ, प्रतिनिधिज्यूहरू हुनुहुन्छ, नागरिक समाजका अगुवाज्यू हुनुहुन्छ, बार एसोसिएसनका महासचिव लगायतका सबै मानवाधिकार र स्वतन्त्रताको पक्षमा आफूलाई समर्पित गर्ने व्यक्तित्वहरूलाई म नेपाल पत्रकार महासंघको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु, यहाँलाई स्वागत पनि गर्न चाहन्छु। नेपाल पत्रकार महासंघले यो पछिल्लो वर्ष हामीले मिडिया मोनिटरिङ गर्दा अहिले प्रेस स्वतन्त्रताका घटना एकदमै बढेको देखाएको छ। गत वर्ष 73वटा प्रेस स्वतन्त्रता हननका घटना भएका थिए भने यो वर्ष 131वटा घटनाहरू हामीले अनुगमन गरेका, त्योभन्दा पनि बढी हामीसम्म आइनपुगेका घटनाहरू पनि छन्, जहाँ चाहिँ पत्रकारले समाचार लेखेकै कारण, पत्रकारले बोलेकै कारण मिडियामाथि अहिले पनि राज्य र गैर राज्यबाट दमन भइराखेको छ, मिडियामाथि चाहिँ आक्रमण भइराखेको छ, लेख्ने अधिकार कुण्ठित गर्ने प्रयास भइराखेको छ।